छी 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 माउतहरू रक्सीको तालमा पेस्तोल पत्काइदिने होइन। अझ एउटा राजनीतिक पार्टीको सदस्य रे, नाम हो धनी सिंह। यस्तालाई त किमजोङ नै ठिक छ कि, सिधै थाहा पाउने बित्तिकै सिधै फाँसी के। त्यो पेस्तोल पट्काएर माथिबाट ठोकेर तल कसको टाउकोमा लाग्यो भए त्यो गोली के थाहा छैन तिमीहरू गधाहरूलाई होइन। प्रशासन पनि के हेरेर बसेको छ, भिडियो प्रष्ट छ, पेस्तोल पट्काएको छ, मान्छे प्रष्ट चिनिएको छ, थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य महिला रक्सी खाएर झ्याप, जिल्ला सप्तरी, सप्तरी जिल्लाको बोधोपर्साइन नगरपालिकामा यस्तरी पेस्तोल पुरै पार्टीमा अरे। अब अनि यिनीहरूले दुई नम्बर धन्दा नगरे कसले गर्छ? शरणार्थीको रूपमा राजनीतिक पार्टीमा शरण लिएका छन्, सदस्य बनेका, अनि पेस्तोल राख्ने, बन्दुक राख्ने, दुई नम्बर धन्दा गर्ने सोझो साझो मान्छेले काहीँ बन्दुक राख्छ, पेस्तोल राख्छ? नेभर। अब यस्ता यी दलाल, यस्ता यी फटाहरूले हेर्नुहोस् त, बन्दुक राखेर पेस्तोल पट्काएर अब यिनीहरू चाहिँ फिल्मी स्टाइलमा चाहिँ गर्छन्। किमजोङ भइदिए भए यस्ता मान्छेलाई आजसम्म फाँसी यो धरतीमा हुन्थेन होला। नेपालमा के छ, पुलिसले पनि भिडियो हेर्छ, त्यही सप्तरी जिल्लाको त्यही एरियाको डिएसपी इन्सपेक्टरले पनि यो भिडियो हेर्छ, तर मतलब गर्दैन के। उजुरी नै लेख्नुपर्ने हुन्छ त यस्तो भिडियोको लागि पनि। उजुरी त स्वयं प्रहरीले नै किन पेस्तोल पट्काइस् त्यो प्रमाण आइसक्यो नि त हातमा भिडियो होइन, उजुरी लेख्नुपर्छ अरे। उजुरी कसले लेख्ने त्यस्ता त्यो डाका गुन्डाहरूको उजुरी कसले लेख्न सक्छ? त्यो उजुरी लेख्ने मान्छेलाई त्यो पेस्तोल पट्काइदियो भने को जिम्मेवारी हुने हो? त्यस कारणले गर्दा प्रहरीले यस्ता भिडियोहरू, उच्छृङ्खल भिडियोहरू देख्ने बित्तिकै गएर यहाँ हुन्छ कि यहाँ हुन्छ छोपेर घिसार्दै ल्याउने हो कि यस्तालाई। पेस्तोल कहाँबाट ल्याइस्, कसले पड्काउन आदेश दियो होइन, किन राखिस् भनेर सुरक्षा। अरे यार, किमजोङबाट पाठ सिक के, किमजोङबाट कोही न कोही नेपालका प्रधानमन्त्रीलाई त केपी ओलीलाई त के भन्नु होइन। गृह प्रशासन यस्ता नालायक गृह प्रशासनले पनि होइन कति उत्तर दिने के। यस्ता भाइरल भएका भिडियो जहिले आज हिजो आज नपड्काएको भए पनि, आजभन्दा 10 वर्ष अगाडि पड्काएको भिडियो भए पनि यो अहिले कारवाही हुनुपर्छ। कानुन जहिले जतिसुकै ढिलो भए पनि कानुन चाहिँ लाग्छ। अब यस्तो लाग्ने कानुन अब नेपालमा छैन क्या अरे। त्यसैले गर्दा कोही बन्दुक पड्काउँछन्, कोही के पड्काउँछन् होइन। अब जङ्गलमा पड्काएको भए त ठिक छ, हिजो सङ्कटकालमा होला भनौँ होइन, त्यो घरभित्र पब्लिकको अगाडि पड्काएको छ, यसको सुरक्षा कसले दिने? अब यस्ता उच्छृङ्खल डाँकाहरू, यस्ता छाउडाहरूलाई चाहिँ अब मलाई त जोरसँग गाली गर्ने मन थियो। अब तपाईँहरू के भन्नुहुन्छ?